पूजनीय रणवीर राईज्यू, अनि पूज्य दाजु भाउजू, मेरो प्यारी श्रीमती जीवनसाथीले, साथै मेरी प्यारी बुहारी। आज यहाँनिर अलिकति यो सगुन हामीले राखेका छौँ। यो किनकि कुनै पनि काम गर्नुको लागि सुरुदेखि लिएर अन्तिमसम्म गर्नुपर्ने हुन्छ। गाउँघरको माथि पाखा भित्तामा पहिलादेखि नै बुढापाकाहरूले गरेर ल्याउनु भएको हो। त्यहाँ चाहिँ गाउँघरको माथि अब खोलमे भिर, कोलमे भिर के के भन्ने पहाड हाम्रो भोजपुर कटुन्जेतिर कता कता अब सङ्खुवासभा खाँदबारी हुँदै त्यताखेरि चाहिँ गाउँघरमा पहिलादेखि चलेको रीतिरिवाज थियो। हिजो अस्ति अब छोटो समय भएकोले गर्दाखेरि मेरो छोरी मनिषा राईको अनुप दाहालसँग विवाह सम्पन्न भयो। यो कार्यक्रममा हजुरहरूलाई मैले निमन्त्रणा गरेँ, मौखिक निमन्त्रणा गरेँ, हजुरहरूले आइदिनु भयो। सबै काममा सुरुदेखि अन्तिमसम्म बहुतै राम्रो काम गरिदिनु भयो। कुलदेवता सबै आफ्नो बुढोहरूको ड्युटी सबै गरेर इष्टमित्र सबै हेरिदिनु भयो। दाजु भाउजूले पनि सबै काममा हातमा हात बढाएर यो कामलाई सफल बनाइदिनु भयो। अनि हाम्रो छोरी मनिषा र अब ज्वाइँलाई हामीले बिदाई गर्दाखेरि अब हामीले उहाँ आशीर्वाद दिएर पनि पठाएको छौँ। उनीहरूले राम्रो उन्नति गरोस्, तकेर गरोस्, सधैँ मिलेर गरी खाउन् उनीहरूले। अनि हाम्रो सम्धी सम्धिनीहरू अनि अब उहाँहरूको एउटा छोरी रहेछ, उहाँहरूको अलिकति उत्तरोत्तर प्रगति होस्, दुवैतिर उत्तरोत्तर प्रगति होस्, हाम्रो दाजुभाइ इष्टमित्र सबैमा राम्रो होस्। अनि दाजुहरूको गर्दा सबै काममा कतिपय काहीँ गल्ती भयो होला, केही भन्यो होला, खान पिउन सुत्न बस्न सबैको व्यवस्थाहरू दिन सक्यौँ होला। यसमा त्यसमा हामी बेहुलीको अब मनिषाको आमा बुवा दाजु भाउजू, भदैनी सियाना सबै नै हामी आभारी छौँ। हाम्रो तर्फबाट हजुरहरूको शिर नढलोस् भनेर मेरो छोटो वाचन यति मात्रै भन्दै सबै बुझिदिनु होला है दाजु भाउजू र मेरो प्यारी जीवन सङ्गिनी, तपाईँहरूले मलाई सपोर्ट साथ दिएर सबै काम सफल भयो। हरेकमा गरेर कामलाई आफ्नो जिम्मामा लिएर नसुतिकन नखाइ नखाइ पनि अब हजुरहरूले गरिदिनु भयो, मेरो श्रीमतीले गरिदिनु भयो, मेरो बुहारीले गरिदिनु भयो। यसमा स्वर्ग भनेको यही नै हो। यसमा मेरा सम्धी सम्धिनीसँग पनि भेटघाट गरेर यो खुसियालीमा बस्ने मेरो ठुलो चाहना थियो। उहाँ पनि अब खै कारणवशले आउनु सक्नु भएन। सम्धीजी आउनुभयो, बिमार भएर पनि आउनुभयो, उपस्थित भएर जानुभयो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अनि काइँली बुहारी आएर यहाँनिर अब बुहारीलाई पनि काममा नानीलाई देखभालको लागि उहाँले काम पनि सघाउनु भयो। नानी मेरो नातिनीलाई पनि अब परबाट काइँली बुहारी आएर हेरिदिनु भयो। अनि सबै मेरो भाइबुहारीहरू सबै अब आउनुभयो। सबैकोसँग मिलेर सबैलाई कोअर्डिनेसन मेलमिलाप गरेर यो कामलाई शुभ गरिदिनु भयो। अनि त्यसैले गर्दाखेरि यो हामीले मेरो श्रीमती ऐतमातिर मैले चढाएको छु। दाजु, यो स्वीकार गरिदिनु होला। दाजु भाउजू, तपाईँहरू स्वीकार गरिदिनु होला। दाजु भाउजूको शिर नढलोस् है भन्दै दाजु।
हजुर, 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 हजुर। र अब के भन्दाखेरि अब आपिमा चुनु भतिजेनी काम अब शुभ विवाह अब आइयो, बसियो, खाइयो, काम कुरो गरियो। अब तपाईँहरूले यसो देवा देवाहरूको यता देवा चाहिँ वातोङ, म चाहिँ एउटा कुलको पुजारी बुढो सिम्दोमा अब सफल गरियो। अब के भने, यसरी दियो दिर्पा कलश गरेर अब दाजुहरूको शिर नढलोस् भनेर चाहिँ, तर ओराम चाहिँ सबै काममा अब परिदिम होइन, गानी मिमलाई तपाईँहरूलाई मात्रै होइन, अब सबै हामीहरूलाई परि आइलाग्ने नै यो व्यवस्था हो। अनि अब पिता पुर्खाका विधिमा बिक्ता अब आर्युसाकाङा अब गर्दै लिएर नै हामीहरूले छोडिहाल्नु पनि हुँदैन नै होइन। अब हाम्रो भावी सन्तानहरूले पनि यसो देखेर सिक्ने जान्ने कुरो हो।
यसरी मान्ती गर्नुपर्ने, अब शिर उठाइदिनु पर्ने, शिर राख्नुपर्ने भन्ने कुरो कानुनमा हो। अब यो गर्दै गरेमा देखेन भने हाम्रो भावी सन्तानले जान्दैन।
हजुर। हो नि त।
र मेम सो अब अकुति पोलुङ्ने पर्ने थिएन। अब हाम्रो भाइ मिम बुहारी देल्मी, अब देल्मी भनेपछि बुहारी है।
बुहारी, हजुर।
दिदी नि दाजु यसो कुरा त नपुग्दा पनि हुन्छ यसो।
हजुर। र भाइ बुहारीहरूको जसरी पनि विशेषै आयो होस्, हाम्रो भतिजेनी छोरीले गरी खाउन् मात्रै। अब अलिकति यो जात छुटाइदिनेले अलिकति बिगार्यो, नभए त मान्छेमा छोरा र छोरी
हो नि दाजु।
हजुर।
होइन। तर अब हाम्रोमा अब डिब्बामै बोकोलिँदा होङ्दा अब चोखाइ बेत्तो चोखाइ होइन, त्यो अन्जान
हो त दाजु, हो नि दाजु, हो दाजु,
बुद्धिस्ट अन्जान बुद्धिस्ट हाम्रो
अन्जान अन्जान दिस्तामा मे अब माफी गाग्ने है भेद मिमका राम्रो बाबु।
अन्जान दाजु, हो नि दाजु, हो नि
र हेर्नु भाइ बुहारीहरूको पनि जे जस्तो भए पनि तपाईँहरूले अब छोरी पाउनुभयो, छोरीको पनि एउटा अब गरी खाउन्, हाम्रो आशीर्वाद।
हजुर। हजुर।
तपाईँहरूलाई एकछिन टार्नलाई त कष्ट भयो हुन्छ होइन।
त्यो अलिअलि हो चाहिँ अर्कैले त सर्नु पऱ्यो नि त्यो।
हो त्यो एकछिनको कष्टहरू पनि अब आज भन्यो भोलि भन्यो बिर्साउँदै गइन्छ,
हो नि दाजु, हो नि।
हुन्छ।
बिर्साउनु पनि पर्छ। जे जस्तो भए पनि बाबु। र यो यसो एक दुई शब्द मात्रै मैले बोलेँ है
हजुर। हुन्छ
हुन्छ दाजु, हुन्छ
बाबु।
हुन्छ दाजु, धेरै धेरै धन्यवाद दाजु।
दाजु, धन्यवाद दाजु।
हजुर।
अब मेरो पाला हो। अब के भन्नु र, अब होइन भाइ बुहारीहरूले यतिको गर्नुभएको हो। यो अहिले पहिला यस्तो थिएन, हाम्रो पहिलाको रितमा चाहिँ अब होइन, अब यो बुढौली खोङ्पी वातङलाई एउटा वातङ साँप्रा, अहिले पहिला साँप्रा पाउँथ्यो, अहिले पेरुङ्गीमा आएको छ।
हो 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 नि दाजु,
वातङ पेरुङ्गी आउँछ। अनि बुढौली खोङ्पीले टाउको अनि एक पाता रक्सी राखेर अनि त्यो राख्दाखेरि ठ्याक्कै पुग्थ्यो।
हो दाजु।
अनि अहिले यति साह्रो नराख्नु पर्ने जस्तो लाग्छ होइन।
अनि भारी नै एक भारी नै गइगयो नि।
अनि त्यहाँदेखि अब म के भन्छु भने, अनि यो जति पनि हाम्रो मनिषा छोरीको अब माइला भाइको अन्तिम बिहे, मेरो जेठाको त चारजनामा अब एउटाको बाँकी नै छ। र अहिले हाम्रो दाजुभाइमा अहिले माइला चाहिँ जेठो भयो, जेठा चाहिँ कान्छा मतलब माइलोमा आउँदैछ अब भनौँ न कर्मले।
अब कर्मले दाजु, कर्मले,
कर्मले
अनि यसरी भएर चाहिँ अहिले सुरुवात मात्रै हाम्रो दाजुभाइ सुरुवात मात्रै हुँदैछ अब भर्खर।
हाम्रो लोहोरले होइन, कर्मले हो नि दाजु, हो नि।
अब भट्टापट्टि भाइ बहिनी भाइ बुहारीहरूको पनि नानीहरू हुर्किँदै जाँदैछ र पनि उहाँहरूले पनि भाइहरूले पनि यसरी सिक्दै जानुपर्छ, यसरी गर्नुपर्ने रहेछ, यसरी गर्नुपर्ने रहेछ भनेर चाहिँ उहाँहरूले चाहिँ सोच्नुपर्छ। अब यो पहिला पहिला हामीहरूले चाहिँ अब बिहे गरेर केटी फकाएर ल्याउनु पारा आएन। बिहे भएर छोराछोरी भएपछि त ए केटी फकाउनु चाहिँ यसरी गर्नुपर्ने रहेछ, यसरी फकाउनु पर्ने रहेछ भनेर चाहिँ पछि पछि हामी चाहिँ अब सिक्दै आयो। अब जेठीमा चाहिँ कान्छी ल्याउनु मिलेन र यसरी कुरा चाहिँ सिक्यौँ हामीहरूले, दिमागमा ल्यायौँ, हाम्रो आत्मामा सोच्यौँ यसरी बोल्नुपर्ने रहेछ, यसरी बोल्नुपर्ने रहेछ भनेर चाहिँ हामीले यस्तै बोल्दै हामी सिक्यौँ। अनि त्यहाँदेखि हाम्रो मुख भनेको दैलो हो। यो मुखले कुटाइ पनि खाइन्छ, यसले सफार्छ पनि, यसले बिगार्छ पनि। दैलोको एक ताल घुरक्कै गर्दा एउटा आवाज आउँछ। हाम्रो त यहाँ त अब यो 32 कोठराहरू 32 बोली आउँछ नि त।
हो
कुन बोलीले सबै शिक्षित हुन्छ, कुन बोलीले अनशिक्षित हुन्छ, कुन चाहिँ शिक्षाले चाहिँ ऊ हुन्छ बिग्रिन्छ भनेर काम हामी सबै यहाँ आत्मामा सोचेर हामीले गर्नुपर्ने रहेछ।
बिगार्छ। हजुर त्यो
अनि हाम्रो मनिषा छोरीको 2081 साल 10 महिना 11 महिना 23 गतेको शुभ लगन शुभ बिहा हाम्रो दाल ज्वाइँसँग हाम्रो शुभ विवाह भयो। उहाँहरूको पनि सपोर्ट हाम्रो यो भाइ बुहारीको घर काजुमा सबै टुटफुट केही भएन र सबै दाजुभाइको यस्तै नै होस् भन्दै मेरो छोटो वक्तव्य म यहीँ चाहन्छु। ल भाइ बुहारीहरूलाई ल नानी, ल मेरो 10
आयो।
ए हुन्छ।
आशीर्वाद त दाजुको।
ल है दाजु, यस्तै
ल ल।
यो आशीर्वाद ठ्याक्कै लागेछ है दाजुभाइ।
दाजुहरूले आशीर्वाद दिएको
ल
है बाबु, हजुर हजुर।
लागोस्। राम्रो हाम्रो दाजुभाइहरू सबैजना सफल होस् हामीहरू परिवारमा, हाम्रो थुलुङ्गे परिवारमा सबै नै सफल होस्, दाजुहरूले भनेको लागोस्, पुगोस्।
हाम्रो परिवारमा दाजुभाइ परिवारमा। हजुर, हो नि बाबु।
ल दाजु
लु, यो हाम्रो
लु नानी पनि आउनु है।
हुन्छ आउँछु।
यसो सानो
अरे नानी देख्नु।
हुन्छ हुन्छ, हवस् हवस्, मेरो पालो।
हजुरहरूले स्वीकार गरिदिनु, धेरै धेरै धन्यवाद।
हजुर।
आउनु भयो।